नमस्कार, स्वागत गरे।
धन्यवाद निरजी।
पुष्पकमल दाहाल प्रचण्डकी छोरी कान्छी छोरी गङ्गा दाहाल र शेरबहादुर देउवाका स्वकीय सचिव भानु देउवामाथि जसरी सम्पत्ति शुद्धिकरणको अनुसन्धान सुरु भयो, अख्तियारले सुरु गर्यो, यसलाई कसरी हेर्नु भयो?
यो स्वाभाविक हो, एकदमै स्वाभाविक हो। मैले किन स्वाभाविक हो भन्छु भने उहाँहरूको दुईटै स्वकीय सचिवहरू दुईटै प्रधानमन्त्रीज्यूको ब्लड नाताको होइन, एउटा त आफ्नै छोरी हुनुभयो, एउटा चाहिँ नि शेरबहादुर हाम्रो पूर्व प्रधानमन्त्रीज्यूको भाइ कि दाईको छोरा हो क्यारे।
ओ हो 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 हो
उहाँ सुरुवातकै डेदेखि नै, पहिला सुरुवातमा गृहमन्त्री हुँदा एकजना हुनुहुन्थ्यो, उहाँको पनि नाम चाहिँ नि खुब चलेको हो, रतन अय्यर हुन्थ्यो होइन।
चर्चा
उहाँ इन्जिनियर पनि हो, फेरि पेसाले इन्जिनियर पनि हो, अब दक्ष व्यक्ति पनि हो आफ्नो पेसामा।
हो
पछि उहाँ केही विविध कारणले गर्दा हट्नुभयो, त्यसपछि उहाँको भतिजो आउनु भएको छ। उहाँहरू सुरुदेखि आजको डेटसम्म पनि, के अरे पावरमा हुँदासम्म पनि उहाँहरू स्वकीय सचिव नै हुनुहुन्छ होइन।
हो
स्वकीय सचिव भन्ने बित्तिकै वैतनिक नै हुन्छ क्यारे। उहाँहरूलाई त वेतनले चाहिँ नि त कुनै अर्थै राख्दैन।
हो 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 हो
वेतनले के अर्थ राख्छ उहाँहरूलाई? उहाँहरू स्वकीय सचिव हुँदाखेरि प्रधानमन्त्रीलाई भेट्नै पर्ने व्यक्तिहरूले पनि भेट्न पाउँथेन, दुईटा तिनवटा चारवटा रिङ क्रस गरेर जानु पर्थ्यो।
पाउँथेनन्,
त्यो भने के, मुलुकको प्रधानमन्त्रीलाई मन्त्रीहरूले, विभागीय प्रमुखहरूले, सचिवहरूले अथवा राष्ट्रिय महत्त्वको जीवनमा होइन, राष्ट्रिय जीवनमा महत्त्वपूर्ण योगदान दिएका व्यक्तिहरूले भेट गर्न पाउने होइन? अह, पाउँथेन। जेहेन्दार योग्य ब्युरोक्रेट्सहरू, राम्रा राम्रा इमान्दार मन्त्रीहरू होइन, हाम्रा के अरे राष्ट्रिय जीवनमा ख्याति प्राप्त गरेका व्यक्तिहरूले पाउँथ्यो भेट सहजै, लेयर क्रस गर्नु पर्थ्यो, तर पाउँथ्यो।
थिएन, सम्भव थिएन।
बिचौलियाहरूले पाउँथ्यो, दलालहरूले पाउँथ्यो।
ए बिचौलियाहरूले पाउँथे,
मैले भन्नै पर्दैन, त त्यही पार्टीकै नेताजीहरूलाई चाहिँ सोध्नुहोस् न, उहाँहरूले नै भन्ने नामै लिनुहुन्छ नि,
नामै लिनुहुन्छ। हो हो हो
नामै लिनुहुन्छ। यो व्यक्तिको एक छत्र राज्य थियो। तपाईँ प्रधानमन्त्रीको हैसियतमा विदेश जानुहुन्थ्यो, प्रधानमन्त्रीज्यू विदेशमा आफ्नो कार्यक्रममा सरिक हुने, उहाँका स्वकीय सचिवहरूलाई तपाईँको के अरे
सपिङ गराउन लिने व्यापारीहरू,
सपिङ गराउन उहाँहरू तपाईँको 50,000 युरो, 60,000 युरो, 70,000 युरोको सपिङ गराउन उहाँहरूलाई अन्यत्र लिएर जाने।
ठुल्ठुला व्यापारीहरूले त्यो गर्ने उनीहरूका सोच।
यो मैले तपाईँलाई हावादारी बोले होइन, मलाई पनि कसैले सुनाएको, राम्रै स्रोतको व्यक्तिले सुनाएको, यो वास्तविकता पनि हो। अनि त्यसै लाखौँको के के हो रे त्यो गुची ब्याग र के के बोक्छन्,
ब्याग, लाखौँको गुचीको ब्याग, हैसियत त त्यो होइन।
उहाँहरूलाई त्यो तहमा पुर्याउनेहरू आजको डेटमा बैशाखी टेकेर हिँडिरहेछन् हो,
ओ हो हो
हिँड्नै सक्नुहुन्न, अङ्गभङ्ग छन्, तर त्यो नसिब गराइदिएका छन् उहाँहरूले। शहीदले, घाइतेहरूले, अहिले दुःख पाएर गाउँमा जीवन व्यतीत गरिरहेका नागरिकले, उहाँको पार्टीको हिजोका भन्नुहोस् न कमरेडहरूले, कमिसारहरूले, लडाकुहरूले होइन, गुची र के के हो त्यो ब्याग, के अरे घडी सडी के के हो त्यो गगल्सहरू, मलाई त नाम पनि आउन्न, त्यसमा हाम्रो पहुँचै हुँदैन कहिले, त्यो नाम जपेर के गर्ने।
हो गुची र आमा हो हो।
त्यस्ता त्यस्ता उहाँहरूले बोकेर लाएर चाहिँ नि हिँड्ने हैसियत कहाँबाट आयो? ढिलै भए तापनि यो जुन अहिले सुरुवात भएको छ उहाँहरूमाथि छानबिन प्रशंसा योग्य छ।
अब यो अनुसन्धान भइराख्दाखेरि यति बेला प्रचण्डलाई एकदमै ज्वरो आएको छ अथवा उनी आत्तिएका छन्। कहिले केपी शर्मा ओलीसँग मिल्न जान्छन्, कहिले उपेन्द्र यादवसँग मिल्न जान्छन्, कहिले सीके राउतसँग मिल्न गएका छन्। यो छटपट्टि चाहिँ किन, के का निम्ति, के देख्नुहुन्छ?
थाहा छ त, आफ्नै आँखा अगाडि गलत काम चाहिँ नि भएको छ है। मैले उहाँलाई मात्रै इङ्गित गर्न खोजेकै होइन, करिब करिब सबै प्राइम मिनिस्टरको चाहिँ नि हेर्नुहोस् न, कसैले घर बक्सिसमा पाए हो कि होइन, तपाईँलाई थाहा छ नि त।
पाए पाए पाए
अब हाम्रो त्यही देउपाजीकै त्यो स्वकीय सचिवकै नाम लिने हो भने उसलाई कसैले छुनै सक्थेन, रियलमा उसलाई छुनै सक्थेन भन्ने मैले सुनेको। उहाँका पनि नजिकका केही व्यक्तिहरू थिए, मार्फत ती व्यक्तिहरू नै प्रयोग हुन्थे भन्ने सुनेको। मेरो चिनजान पनि भएन, सर्भिसमा रहन्जेल मैले कुनै इन्ट्रेस्ट पनि दिइनँ। भनेपछि चिन्नेले भनेको कि मलाई, मैले पनि सुनेको। उहाँहरूको एक छत्र राज्यका विभिन्न अङ्गहरू कब्जा गरेर बसेका थिए। डिक्टेट हुन्थ्यो त्यहीँबाट। सांसद बनाउने टिकट चाहिँ नि मार्फत वितरण हुन्थ्यो, मार्फत, डाइरेक्ट होइन, मार्फत वितरण हुन्थ्यो।
मार्फत वितरण।
मन्त्रीहरू मार्फत बन्थे। अहिले यो त भन्नुहोस् न, अब अहिले आएर उहाँहरू सत्तामा हुँदाखेरि त कसैले पनि बोल्थेनन् नि, डर हुन्थ्यो नि सबैलाई। अहिले आएर बोल्नुहुन्छ उहाँहरूले पनि। हेर्नुहोस् त्यो अवस्था थियो, हेर्नुहोस् एकदमै भएको कुरा हो। नभए कुनै रोजगार नभएको व्यक्तिहरूसँग चाहिँ नि अर्बौँको सम्पत्ति कहाँबाट आउँछ?
अरू झन्डै 30-35 लाख 50 लाखको ब्याग बोक्ने हैसियत कहाँबाट आयो?
हैसियतकासँग दृश्य अदृश्य सम्पत्ति, दृश्य त देखिन्छ, घरहरू देखिएला, के के देखिएला, जग्गा जमिन देखिएला, अदृश्य लगानी त अब कति होला कति होला, अब के कुरा गर्नु छ र?
ओहो, होइन, उहाँहरूले नै दिएको सम्पत्ति विवरणमा स्रोत खुलाउन सक्नु भएन अरे उहाँहरूले।
हेर्नुहोस्
त्यसपछि पुनः अख्तियारले चाहिँ
कहाँबाट खुलाउनु निरगजी, कहाँबाट खुलाउनु? इन्कम र चाहिँ नि आफूसँग देखिएको जाय जेथाले त आकाश र पातालको अन्तर छ होला नि त। आकाश र पातालको अन्तर भएको सम्पत्तिलाई कसरी पुष्टि गर्न सक्नुहुन्छ? किनभने अनुसन्धान गर्ने निकायले त एक एक प्रमाण हेर्छ। 1 लाखको सम्पत्ति छ, 1 करोडको छ भने कहाँबाट आयो, ल पुष्टि गर्नुहोस्। त्यो त बुदागत रूपले दफा वाइज चाहिँ नि तपाईँले खुलाउनु पर्ने हुन्छ, प्रमाण पनि पेश गर्नुपर्छ। फेरि खुलाएर मात्र हुन्न, मैले यहाँबाट आर्जन गरेको त्यो आर्जनको प्रमाण पनि दिनु पर्यो, स्रोत पनि देखाउनु पर्यो।
ओ ओ स्रोत
भनेपछि यो राम्रो हो होइन। अब अन्य पिएहरू पनि छन्, हेर्नुहोस् है, धेरै छन्, धेरै स्वकीय सचिवहरू पनि छन्, सम्भवतः उनीहरू पनि निगरानीमा हुनुहुन्छ होला सायद है। अब म त बाहिरबाट त्यो सुनिने मात्रै हो, दुईजनाको हकमा त समाचार पनि आएको भएर मैले पनि हिजोदेखि नै त्यो समाचारहरू खुबै आइरहेको मैले पनि देखिरहेको छु।
आइसक्यो। ओके, जस्तै यो जुन प्रचण्डको छटपटी छ, छटपटी हुनुको मुख्य कारण भनेको अब छोरी जेल जाने भइन्, छोरी सँगसँगै आफू पनि तानिने भएको कारणले गर्दा, यो भएको कारण अथवा डरको कारणले गर्दाखेरि चाहिँ जोसँग पनि मिल्न गएको, जोसँग पनि जे पनि बोल्न थालेका हुन् प्रचण्डले।
हेर्नुहोस्, यो म त सुरक्षा ब्याकग्राउन्डको होइन, अब राजनीति सुरक्षाकर्मीहरूले बुझ्छन् हेर्नुहोस् राम्रैसँग। म राजनीतिक विश्लेषक त होइन, तर मिडियाका साथीभाइहरू तपाईँहरू जस्तोले मलाई पनि होइन यो क्षेत्रमा तपाईँ बोल्नै पर्छ सर भनेर मैले चाहिँ बोल्न थाले हो होइन।
ओहो,
अब यसमा के छ भने नि तपाईँको यो अहिले तपाईँले सोध्नु भएको भन्नुहोस् त के हो अहिले ठ्याक्कै?
जस्तै प्रचण्डजी जसरी छटपटाइराखेका छन्, छोरी अनुसन्धानमा तानिसकेपछि उहाँ पनि अनुसन्धानमा त तानिनुहुन्छ, प्रचण्ड पनि तानिनुहुन्छ।
हो हो हो
छोरीलाई जसरी बचाउनका निम्ति धेरै नेताहरूसँग सीके राउत, उपेन्द्र यादवहरूसँग भेटघाट गर्नुभयो नि।
ओके हो, म आएँ, अब आएँ, एकदम ठिक हो। मैले पनि अब तपाईँहरूले यो विषयमा विश्लेषण गरिदिनु सर भन्नुहुन्छ, मैले पनि अध्ययन गर्नै पर्छ होइन। मैले यही कुरो तपाईँले निरगजीले भनेकै कुरो मैले आजभन्दा धेरै अगाडिदेखि नै बोलिरहेको छु। यो जब समीकरणको कुरा आयो नि, 19-20वटा समीकरण भयो होइन, त्यसपछि अहिले पनि हेर्नुहोस् त मधेस केन्द्रित दलहरूको होइन, तपाईँको एकजना महन्त ठाकुरजी र सीके राउत बिनाको अहिले एउटा मोर्चा बनेको छ हो। यो के को लागि? जस्तो तपाईँले प्रचण्डजीहरूकै नाम लिनुभयो, नेकपा बनिरहेछ अहिले 25वटा त म त 19मा सीमित थिएँ, अहिले झन् थपिया रहेछ।
25वटा दल। ओहो,
थपिने क्रम अझ यो मोर्चासँग पनि उहाँहरू चाहिँ मर्ज हुनुभयो भने आश्चर्य नमाने हुन्छ। सबैलाई के छ, एउटा शक्तिको रूपमा उभिनु छ। के को लागि? स्वच्छ राजनीति गर्न होइन, करेक्ट, एकदम अनुसन्धानबाट जोगिन।
जेल जानबाट बच्नका निम्ति
जेल भन्ने कुरा त निरगजी पछि कुरा भयो होइन, किनभने उहाँहरूमाथि लागेको आरोप पुष्टि हुनु पर्यो, पुष्टि नभइकन त हामी जेल अलि टाढाको विषय भयो होइन।
पछि रह्यो।
तर पनि अनुसन्धान सुरु हुनु नै जेल यात्रा हुन सक्ने एउटा बाटो हो नि त हुन सक्ने।
बाटो खुल्यो।
यदि प्रमाण उहाँहरूले गल्ती गर्नु भएकै रहेछ, त्यो गल्ती गरेको निकायहरूसँग, सरकारी निकायहरूसँग प्रमाण छ, त्यही प्रमाणमाथि टेकेर उहाँहरूले अभियोजन लगाउनु भयो भने त होइन, न्यायालयले गर्ने हो नि निर्णय त्यो होइन। तर त्यही भएर म भन्छु अहिले बाक्लै रूपले उहाँहरूको एकदमै घनिष्ठता बढेको छ। हिजो एकले अर्कालाई देख्न नमान्ने, एकले अर्काको नाम सुन्न नमान्ने, एकले अर्काको श्वास गनाउँछ भनेर भाषण दिँदै हिँड्ने व्यक्तिहरू आज एउटै डालोमा, हेर्नुहोस् है, एउटै डालोमा अटाउँछ सबै, अटाउँदैन नि, तर अटाउनु भएको छ सबैजना। अहिले केही समयलाई असहज भए पनि हामी मर्ज गरेर बसौँ है, अटाएर बसौँ, तपाईँ हात फैलाउनुहोस्, म चाहिँ नि गोडा फैलाउला, हामी मिलेर बसौँ है भनेर बस्ने अवस्था आयो। किनभने अब अहिले मेन कुरो यहाँ मैले के देख्छु भन्दाखेरि स्ट्रेन्थ भनेको के भन्दा सत्ता सञ्चालनमा रहेको मुखिया व्यक्ति स्वच्छ छ भने उसले जो माथि पनि हिट गर्न आँट गर्छ, हेर्नुहोस्। अब हामी कहाँ त ठुला बडालाई समात्ने कुरा आयो भने त हाउगुजी हुन्छ यहाँ त, लौ के के न हुन थाल्यो।
ओ ओ हो हो,
यही छिमेकमा हेर्नुहोस् त, छिमेक त नभनौँ, एसियन कन्ट्रिजहरूमा हेर्नुहोस् न, तपाईँलाई पनि थाहा छ, दक्षिण कोरियाकै कुरा गर्नुहोस्, अन्य देशहरूकै कुरा गर्नुहोस्, राष्ट्रपति हिजोका दिनमा राष्ट्राध्यक्ष भएका व्यक्तिहरूलाई आजीवन जन्मकैदको सजाय चाहिँ नि सुनाइएको छ। पूरक अभियोग लाएर फेरि पनि सजायको चाहिँ नि के अरे अदालतले सजाय दिएको छ। फेरि अर्को पनि मुद्दामा पूरक अनुसन्धान चाहिँ हुँदैछ। ल हेर्नुहोस् है, त्यहाँ यी कुराहरूलाई नर्मल लिइन्छ, नर्मल एकदमै।
नर्मल लिन्छ।
हामी कहाँ त ओहो आज अब सोधपुछ गर्नलाई सूचना घरमा टाँस गर्यो है भन्ने बित्तिकै कहाँबाट कोलम्बियामा कि कहाँ 7.4 रेक्टर स्केलको भूकम्प आएको छ नि, 111 जना डेथ भएको छ नि, त्यस्तै यहाँ त भूकम्प आउँछ सूचना टाँस गर्ने बित्तिकै मात्रै पनि।
ओहो ओ भइसकेको छ, अनुसन्धान मात्र हुन्छ।
हेर्नुहोस् है, कहाँ आएको अहिले, कोलम्बिया कि कहाँ आएको?
कोलम्बिया नै हो, कोलम्बिया।
कोलम्बिया हो।
ओहो,
मैले आज बिहान यसो हेरेको थिएँ समाचार, त्यस्तो हुन्छ हेर्नुहोस् है। अन्य देशमा त नर्मल छ एकदमै।
उनीहरूले गल्ती गरेका छैनन्, केही छैन, यहाँ गल्ती गरेका छन्, डरले भूकम्प।
हो, अब छटपटी किन हो? हो, यस करेक्ट, गल्ती नगर्नेहरू जस्तो सुशील कोइरालाज्यू दिवंगत हुनुभयो।
ओहो,
मेरो त पारिवारिक सम्बन्ध, मैले तपाईँलाई अनौपचारिक रूपमा भने, मेरो पारिवारिक सम्बन्ध हो होइन, मेरो बुवा हजुरबुवादेखिको सम्बन्ध हो। उहाँको पिए पनि देखाएको छु नि मैले, उहाँहरूको के छानबिन गर्नु, ऐना जस्तो सफा छ, के छानबिन गर्नु?
अनि
किनभने प्रधानमन्त्रीज्यूलाई नि कुनै स्वार्थै छैन, न आफन्तलाई उहाँहरू चाहिँ छौन्जेल कतै जागिर चाहिँ नि खुवाउनु भयो। मैले त सुनिनँ है,
अनि
मेरो भैरवाको घरमा त सुशील कोइरालाज्यू आउने जाने हो नि, बिहान अथवा साँझ टाइम मिल्यो भने खाना खाने गरेर आउने हो, आफू मात्र आउनुहुन्थेन, 5-7 जना 8-10 जना नै लिएर आउनुहुन्थ्यो मेरो घरमा भैरवामा, सबैलाई धेरैलाई थाहा छ। कहिले पनि उहाँले चाहिँ नि हामीले पनि भन्थेन भने मैले पनि भनिनँ कहिले पनि, एक शब्द पनि।
अनि
मलाई बोलाउनुहुन्थ्यो बरु उहाँ पिएम हुँदाखेरि म ट्राफिकमा डिआइजी थिएँ, बोलाउनुहुन्थ्यो कहिले सभागृहमा आएको बेलामा, कहिले कहाँ आएको बेलामा। मेरो साथीहरूलाई थाहा छ त्यो कुरा, मलाई बोलाउनुहुन्थ्यो, के छ तिमी कहाँ छौ भनेर सोध्नुहुन्थ्यो। बालुवाटार पनि आऊ न भन्नुहुन्थ्यो, म कहिले गइनँ
भनेपछि नेताहरूले जनताको भावना
भने हो। मैले उहाँको नाम मैले किन लिएँ भने लिनै पर्ने भएर लिएँ कि मैले उहाँको पनि भान्जा उहाँको स्वकीय सचिव हुनुहुन्थ्यो, भतिजै हुनुहुन्थ्यो, मैले त कहिले सुनिनँ है त्यो।
ओहो
आजको डेटमा पनि खोइ उहाँहरूको त को पिए, अन्य पिएमको त पिएहरूको नामै आउँछ सबैलाई, सबैको नाम आउँछ।
जोडिएका छन् त,
साँच्चै उहाँको पिए को थियो अरे, त्यो हाली मुहाली गरेर बसेका व्यक्ति भनेर सोध्नुहोस्, भनिदिन्छन् सबैले नाम।
कुटुङटुङ भन्छन्।
3-4 जना पिएमको त नाम, पिएहरूको त नामै भनिदिन्छ
हो होइन, अमरेश कुमार सिंहले त यतिसम्म भने कि एनसेलसँग मुद्दा जोडिएकी गङ्गा दाहालदेखि लिएर सबै कुराहरूमा छताछुल्लो पार्ने काम गरे नि त खासमा चाहिँ।
होइन। अमरेशजीलाई धेरै कुरो थाहा हुन्छ हेर्नुहोस्, साँच्चै अमरेशजी पनि एउटा ओभरलोडेड हो के, इन्फर्मेसन ओभरलोडेड नेता हो। सूचनाको उहाँसँग कमी छ जस्तो लाग्दैन हेर्नुहोस्, धेरै उहाँले पनि थाहा पाउनुहुन्छ।
अब यो प्रचण्डले केही नेपाली राजनीतिमा उथलपुथल फेरि आन्दोलन गर्ने केही सम्भावना देख्नुहुन्छ आफ्नो छोरीलाई बचाउनका निम्ति?
कुन विषयमा?
यही
आन्दोलनको विषयमा के विषयमा तपाईँ म मात्रै आन्दोलनमा गएर हुन्छ र जनता आउनु परेन? जनताले पनि त अब त सोध्छ होला नि, कमरेडज्यू ठिक छ हामी तयार छौँ, तर विषय के हो, आजको आन्दोलनको विषय के हो? मैले मेरो स्वकीय सचिवलाई जोगाउने आन्दोलन हो, जान्छन्, अब जान्छन्।
मेरो छोरीलाई बचाउनका निम्ति आन्दोलन हो,
मेरो छोरी अथवा छोरा अथवा मेरो पिए, मेरो स्वकीय सचिवलाई जोगाउने आन्दोलन हो। यो त अनुसन्धान त सुरु भयो, हेर्नुहोस् त, यो त नहुने कुरो भयो, हुनै हुन्थेन नि।
मै फस्ने भएँ।
यो त अनहोनी हुन थाल्यो यो देशमा। हेर्नुहोस् त, अनुसन्धान मेरो परिवारकै सदस्यमाथि हुने हो र यो त अनहोनी हुन थाल्यो। लौ न, अब आन्दोलन नगरी हुन्न, यो सरकारलाई ढाल्नै पर्छ। अब आउलान् कोही, मलाई त्यस्तो लाग्छ। अब हेर्नुहोस्, सबै छन् कि सबै पार्टीमा जम्मैको छन्, स्ट्रेन्थ छ, किनभने उहाँहरू यत्रो पुरानो होइन, प्रधानमन्त्री कति पटक हुनुभएको व्यक्तित्वहरू हो नि उहाँहरू त। उहाँहरूको सङ्गठन कमजोर त कहाँ छ र? छैन नि आजको दिनमा पनि होइन, उहाँहरू राम्रै हैसियतमा हुनुहुन्छ नि त। त्यो त जनताप्रति गर्ने एउटा जुन दायित्व हो नि, वहन नगरेको कारणले गर्दा नयाँ विकल्प खोज्या त हो नि जनताले। लामो समयसम्म त उहाँकै पार्टीमा टिकेर बसिरह्यो नि सबैजना होइन। त्यसले गर्दा अब अहिले सोध्छन्, हेर्नुहोस्, डिजिटल युवाहरू उहाँकै पार्टीका पनि अब किन जाने, उहाँको स्वकीय सचिवलाई जोगाउन जाने वा यो सरकारलाई फाल्नु पर्यो अरे, के को लागि? आधार त हुनु पर्ला फाल्नलाई।
जनताको मुद्दा के त?
जनताको मुद्दा के त? यो फाल्दाखेरि जनता कुन विषयमा कुन कुरामा लाभान्वित हुन्छन्? अब त जोड घटाउ त गर्छन् होला नि, मलाई त्यस्तो लाग्छ।
ओके, अब शेरबहादुर देउबालाई स्वागत गर्नका निमित्त काङ्ग्रेसी ठुला नेताहरूले आह्वानै गरेका छन्।
हेर्नुहोस् निरजजी,
यो 24 गतेको आन्दोलनमा बचाउन नसकेका कार्यकर्ताले यो चाहिँ के नाटक मञ्चन गरेका हुन् भनेर जनताले प्रश्न गरेका छन्। तपाईँले यो घटनालाई कसरी लिनुहुन्छ?
अब हेर्नुहोस्, अहिले जति पनि पात्रहरू फ्रन्ट लाइनमा देखिनु भएको छ नि, फ्रन्ट लाइनमा, मैले अन्यथा भन्न खोज्या होइन, उहाँहरूको पनि प्रत्यक्ष परोक्ष देशको राजनीतिमा योगदान होला नहोला, त्यो म उहाँहरूको नजिक पनि नभएको हुँदा मलाई धेरै कुरा थाहा छैन। तर जुन कुराहरू बाहिरी रूपमा मैले बुझेको छु, जति पनि केही पात्रहरू जसले यो अभियानको नेतृत्व लिनुभएको छ नि, उहाँहरू नेपालको राजनीतिमा करिब करिब असफल पात्रहरू हो। असफलताको ट्याग लागे तापनि पटक पटक अपर्च्युनिटी पाएका व्यक्तिहरू हुन् हो, चाहे मन्त्री, चाहे स्वकीय सचिव, चाहे सल्लाहकार हो, जेसुकै भए तापनि, चाहे राजदूत, चाहे अप्पर हाउसको सदस्य, मुलुकको राम्रो ओहदा चिट्ठाले पाएका व्यक्तिहरू हो उहाँहरू। केही केही है, फेरि त्यहाँ धेरै मैले नाम पनि लिन्छु नि कहिलेकाहीँ, धेरै राम्रो पनि हुनुहुन्छ त्यो त्यहाँ त्यो ग्रुपमा पनि। अब उहाँहरूले बिना परिश्रमको धेरै पटक त्यो अवसर पाउनु भएको छ, त्यो अवसर दिने नै उहाँहरू नै हुनुहुन्छ।
शेरबहादुर देउबा नै हो।
उहाँ त मैले भन्छु नि, शेरबहादुर देउबाजी त व्यक्तित्व मलाई त राम्रो लाग्छ उहाँको, शिष्ट हुनुहुन्छ, नम्र हुनुहुन्छ, कसैलाई बिजाउनुहुन्न होइन। उहाँ हेर्दाखेरि त एकदमै त्यो मनपर्ने व्यक्तित्व हो के सबैलाई प्रायः हो। तर के गर्नुहुन्छ अब उहाँ पनि सर्टेन केही व्यक्तिबाट घेरिनु भएको कारणले गर्दा उहाँहरू अहिले उहाँलाई पनि आलोचनाको रिङभित्र तानिएको छ, उहाँ पनि तानिनु भएको छ, उहाँ पनि हो कि होइन भनौँ न।
हो हो हो,
त्यसले गर्दा यी सबै अवसरहरू उहाँहरूलाई कसले दियो भन्दाखेरि पूर्व पिएमज्यूले दिनुभयो। त्यसले गर्दा उहाँको आगमनलाई त भव्य त बनाउनै पर्यो नि त, बनाउनै पर्यो नि उहाँको आगमनलाई भव्य।
बनाउनै पर्यो।
अलि कति हुन्छ अब व्यक्तिहरू बोलाएर होइन, त्यो बढीभन्दा बढी सङ्ख्या हाम्रो छ है भनेर देखाउनु पनि पर्यो। अर्को कुरो फेरि अहिलेको संस्थापनलाई पनि च्यालेन्ज दिनु छ उहाँहरूलाई त, हाम्रो पनि छ है।
गगन थापालाई च्यालेन्ज दिनु छ।
त्यसले गर्दा अहिले 29 गतेको त्यो नराख्नु, 29 गते होइन उहाँ हाम्रो गगन थापाजीको होइन, गगनजीको त असोजमा हो क्यारे महाधिवेशन हो होइन।
29 गतेबाट नै हो, 29 गतेबाट नै हो। होइन होइन, इतर पक्षको असोजमा हो।
त्यो हेर्नुहोस् है, हेर्नुहोस् हाम्रो उहाँहरूको जम्मा हुने भोलि होइन, भोलि कि आज, आज कति गते?
28 गते, 28 गते, आज 25 गते, पर्सि अझै
ए 25 हो अझै, ए ओके ल। भनेपछि अब उहाँहरूले ठुलै कार्यकर्ताहरू पदाधिकारीहरू जम्मा गर्नुहुन्छ होला सायद।
अब एउटा स्वाभाविक पनि हो, अब हिजो उपचारको लागि होला जे होला, विदेशिनु भएको थियो, आइदिए हुन्थ्यो आइदिए हुन्थ्यो भनेर पनि उहाँहरूको पदाधिकारी कार्यकर्ताहरूको एउटा अनुरोध पनि थियो होला, आउन लाग्नुभयो, ठिक छ। मैले अब उहाँको चाहिँ नि आयोजना चाहिँ नि जे होस् उहाँहरूले अलि सोचेभन्दा भव्य बनाउन चाहिँ नि खोज्नु भएको छ।
अब यो यसो हेर्दाखेरि चाहिँ आर्जु देउबा र जयवीर देउबा चाहिँ नफर्केर शेरबहादुर देउबा मात्रै फर्किन लागेको भनेर चर्चा भएको छ। दुई दुई पटक गृह मन्त्रालयबाट इन्टरपोल मार्फत पत्र काटिएको थियो। शेरबहादुर देउबालाई एयरपोर्टबाटै समात्न सक्ने सम्भावना कतिको देख्नुहुन्छ?
म देख्दिनँ, किन त्यो तहको व्यक्ति पक्कै पनि पार्टीले समन्वय गरे होला। समन्वय नगरिकन मैले यो कुरा हिजो पनि बिहान मिडियाहरूमा बोलेको थिएँ, किनभने किन समन्वय पनि गर्यो होला। अर्को कुरो के छ भन्दाखेरि हिजो जिल्ला अदालतबाट वारन्ट जारी भएको थियो, त्यो क्षेत्राधिकारको कुरालाई लिएर गर्दा त्यो वारन्ट निष्क्रिय भयो। अन्य उच्च अदालतबाट वा अन्य कुनै अदालतबाट कुनै मुद्दाको सिलसिलामा उहाँमाथि पक्राउ पुर्जी वा वारन्ट चाहिँ जारी भए जस्तो लाग्दैन मलाई, लाग्दैन हैन। भनेपछि अहिले चाहिँ नि त्यही भएको कारणले गर्दा पनि उहाँ आउन खोज्नु भयो होला। र प्लस पार्टीको कुनै कार्यकर्ताहरूले एउटा आफ्नो लिङ्क प्रयोग गरेर हैन सरकारका नजिकका व्यक्तिहरूसँग समन्वय गरे जस्तो मलाई लाग्छ। त्यसले गर्दा यो कार्यक्रम अवधिभरि पछि के हुन्छ म भन्न सक्दिनँ हैन, किनभने अब सरकारले पनि उहाँ आउने भइसकेपछि त पक्कै पनि सुरक्षा निकायलाई राखेर अनि फाइनेन्सियल अपराध हेर्ने हैन निकायहरूका पदाधिकारीलाई राखेर छलफल त पक्कै पनि गरे होला, गर्छ होला हेर्नुहोस्। तर मलाई लाग्छ त्यो दिन केही उहाँ नियन्त्रणमा लिने काम चाहिँ नि होला जस्तो मलाई लाग्दैन, किनभने अहिले चाहिँ नि तत्कालको लागि त्यस्तो परिस्थिति पनि बनिसकेका छैन, किन कोर्टहरूबाट पनि हैन कुनै आदेशहरू आ जस्तो मलाई लाग्दैन। आदेश आएको भए त त्यो तहको व्यक्तिको विरुद्धमा आदेश आएको भए त मिडियाले त कभर गरिहाल्थ्यो होला नि त। त्यसले गर्दा उहाँ सहज रूपमा चाहिँ आउनुहुन्छ जस्तो मलाई लाग्छ।
ओके, अब यता बागमती प्रदेशको मुख्यमन्त्रीको कुराकानी गरौँ। यति बेला नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टीबीच तीन बुँदे सहमति भयो। तीन बुँदे सहमति अन्तर्गत बागमती प्रदेशदेखि लिएर विभिन्न सातै प्रदेशमा उहाँहरूले आफ्नो मन्त्रीदेखि लिएर मुख्यमन्त्री बाँडफाँड गर्नुभएको थियो। नेकपा एमालेको भागमा बागमती प्रदेशको मुख्यमन्त्री परेको थियो, तर नेकपा एमालेका नेता जेन थपलिया र किरण थापाको बीच किरण थापालाई मुख्यमन्त्री बनाउने तयारी यता केपी शर्मा ओलीले गर्नुभएछ। त्यहाँ कुरा चाहिँ के भएछ भने किरण थापालाई मुख्यमन्त्री बनाए बापत किरण थापाले चाहिँ केपी शर्मा ओलीको गुन्डु निवास बनाइदिने अथवा घर बनाइदिने चाहिँ सहमति बारे छ। यो कुरा गर्दै जाँदाखेरि जेन थपलिया चाहिँ ढले छन् हैन, अझ पनि भ्रष्टाचार गर्ने, अब पनि त्यस्तो गर्ने, त्यत्रो त्याग तपस्या गरेका नेतालाई बाइपास गरेर चाहिँ अर्को नेतालाई चाहिँ मुख्यमन्त्री बनाउँदाखेरि यो रणनीति बाहिर आयो भनेर बाहिर भनेको छ। किन यिनीहरू नसचेका हुन्, किन यस्तो हुन्छ?
यो तपाईँको ढलेको नेताजीको के नाम रे?
जेन थपलिया, एमालेकै नेता,
जेन। उहाँ अलि इमान्दार नेता हो रे भन्ने सुन्छु हो।
इमान्दार नेता, पञ्चायतकालमा लडेको नेता, जहाँ केपी शर्मा ओलीलाई बारम्बार साथ दिएको नेता।
मैले सुनेको उहाँ एकदमै त्यो स्वच्छ व्यक्ति हो रे, उहाँ स्वच्छ राजनीति गर्ने व्यक्ति हो रे।
हो सोच, ओहो,
अनि अर्को नाम लिनुभयो, मैले त नामै सुनेको थिएन उहाँको।
किरण थापा भनेको राप्रपा, किरण थापा भक्तपुर क्षेत्र नम्बरबाट निर्वाचित सांसद मिल्ने हो, राप्रपाबाट जानुभएको व्यक्ति, राप्रपाबाट गएको हो छैन, उहाँलाई चाहिँ मुख्यमन्त्री बनाउने अनि किरण थापाले चाहिँ केपी शर्मा ओलीको घर बनाइदिने भन्ने चाहिँ
महेशजीको एकदमै चाहिँ नि नजिकको सहयोगी हो रे होइन? ए राप्रपाबाट गएको? ए म त सुनेकै थिएन उहाँको नाम। ए भगवान्, यत्रो यत्रो हुँदा पनि अझ किन हो यस्तो, म त छक्कै पर्छु। यो भागबन्डाको राजनीति हेर्नु त, अब त कहाँ तपाईँ सङ्गठन कहाँ चाहिँ नि ध्वस्त हुने अवस्थामा गइसक्यो हो कि होइन भनौँ न। कार्यकर्ताहरू के गर्ने, अब यही पार्टीमा बस्ने कि नबस्ने भनेर सोचिरहेको बेलामा अझ पनि भागबन्डाकै राजनीतिमा हेर्नुहोस् त होमिनु, यो त दुःख लाग्छ। हेर्नुहोस् हामी के कहिले सच्चिने, अब कुनी कहिले सच्चिने के? अहिले हेर्नु त त्यही पदीय भागबन्डा, पदीय व्यवस्थापन त्यो व्यक्तिलाई एडजस्ट गर्न नमिलेकै कारणले गर्दा अहिले कुनै पनि यो सातैवटा उसमा चाहिँ नि मुख्यमन्त्रीको खिचलो छ होइन, कतै बन्यो र
हो छैन, कतै पनि बन्न सकिरहेको छैन, कतै पनि कर्णाली प्रदेश बाहेक अन्त बन्न सकेको छ।
बन्या छैन, छैन। ल हेर्नुहोस् त, हो कर्णालीमा बन्यो, हो कर्णाली बाहेक कहीँ पनि बनेको छैन।
ओहो,
हेर्नुहोस् त अझ पनि के हो यो, कति नचेतेको उहाँहरूले कुनी।
अब हेर्नुहोस्, यो भोग्ने आफैले हो, भोग्ने आफैले हो, जनताले हेरिरहेछन् के। हेर्नुहोस्, कुनै तपाईँ एकजना नेतालाई राजनीतिमा स्थापित गर्ने खोजेका कारणले गर्दा, एउटा व्यक्तिलाई पदको व्यवस्थापन गर्न खोजेकै कारणले गर्दा तपाईँको सिङ्गो चाहिँ नि पार्टीलाई चाहिँ नि असर परिरहेको तपाईँ उहाँहरूले बुझ्नु भएकै छैन। हेर्नुहोस्, बुझ्नु भएकै छैन, त्यो कुरो बुझ्नुपर्छ कि।
होइन, यो अचम्म लाग्दो कुरा चाहिँ यत्रो हुँदा हुँदै पनि यत्रो आन्दोलन भयो, सबै कुराहरू भयो, अब पनि मुख्यमन्त्री दिएर चाहिँ पार्टी अध्यक्षको घर बनाइदिने सहमति चाहिँ कस्तो गजबको है।
यो गजब हो, यो त सुन्दा पनि म त खोइ यो साँचो हो कि होइन मलाई त थाहा छैन।
साँचो, यो ठुलै पत्रिकाले चाहिँ लेखेको समाचार हो, जनआस्थाले लेखेको समाचार।
साँचो हो? कुन पत्रिकाले? जनआस्था? जनआस्थाको समाचार त करिब करिब सही नै हुन्छ। मैले पनि त्यो जनआस्था बेला बेला पढ्छु, सही नै लेख्छ जनआस्थाले। हुन सक्ला, होइन भने खण्डन त आउला नि त, अब खण्डन त आउला नि, खण्डन गर्दा पनि त आधार त दिनुपर्ने होला होइन, हेर्दै जाउँ।
खण्डन त आउला नि, खण्डन त आउला। ओहो
तर यो राम्रो चाहिँ नि होइन। हामी आजको दिनमा पनि सच्या छैनौँ। हेर्नुहोस् त, यही कारणले गर्दा आकार उहाँको पार्टीको चाहिँ के भयो, उहाँहरूको सबैको, यो एउटा पार्टीको मात्र मैले कुरा गर्दिनँ, सबैको आकार चाहिँ हेरौँ त अहिले कसरी श्रिङ्क भयो होइन, सोचे भन्दा कहाँ हो कहाँ हो।
हो अँ हो
3 दिन अगाडिसम्म जिरो आउँछ, राष्ट्रिय स्वतन्त्र पार्टीको जिरो आउँछ भने यही कानले सुनेको, अर्को कानले त मैले त 2/3 पनि सुने।
हो हो अँ
हेर्नुहोस् त,
अनि दुई तिहाई आउँदाखेरि पनि उहाँहरू सकिनु,
छैन, चेतै छैन उहाँहरूलाई, केही छैन। हेर्दै जाउँ, ठिक छ उहाँहरूले गरेको, हेर्नु आफूले गरेको कर्मको फल आफैले भोग्नुपर्छ होइन। राजनीति अझ पनि अब स्वच्छ होला होइन, निर्मल होला, अब उहाँहरूमा अलिकति पनि सोच राम्रो पलाउला भनेको उस्तै छ, केही फरकै छैन। हेर्नुहोस्, नआउने भयो ठ्याक्कै।
चेतना नआउने भयो।
उही अहिले पनि सत्ताको राजनीतिको नेरफेर भन्दा हामी टाढा जानै नसक्ने अवस्था भयो। हामीलाई आजको दिनमा पनि यही चाहियो। केन्द्रीय सत्तामा त हामी फ्याँकियौँ है, तर यो प्रदेशको सत्ता त हामीले नै लिनुपर्छ, किनभने भोलि अब लोकल निर्वाचन हुँदैछ, लोकल चुनाव भनेको अर्को प्रतिनिधि सभाको चुनावलाई यो बेस हो, जग बनाउँछ यसले।
ओ
तर तपाईँहरूको प्रदेश सरकार हाम्रो बन्यो, अब स्थानीय तह पनि हाम्रै हुन्छ भनेर अब त नसोचे पनि हुन्छ। हेर्नुहोस्, जनतामा चेतना चाहिँ नि धेरै जागृत भए जस्तो मलाई लाग्छ।
ओके। प्रधानमन्त्री बालेन्द्र शाहज्यूले जसरी दुई देशका राजदूतलाई भेट्नुभयो, यसलाई कुन अर्थमा लिनुभएको छ?
अहिले तपाईँको सामूहिक भेटघाटबाट अहिले व्यक्तिगत भेटघाटमा उहाँहरू ओर्लिनु भएको छ अहिले होइन।
ओ हो
अब एउटा के हुन्छ भने सामूहिक भेटघाटमा छिमेकीहरूलाई पनि एउटै क्याटेगोरीमा राख्न हुन्न हो।
हो
छिमेकी भनेको छिमेकी नै हो।
छिमेकी नै हो।
हेर्नुहोस् है, हाम्रा धेरै कुराहरू समान छन्। युरोपका कन्ट्रीहरूको तुलनामा छिमेकी देशसँग हाम्रा कुरा धेरै समान छन् होइन। त्यो समानता चाहिँ नि हाम्रो धेरै चाहिँ नि मिल्ने हुँदा होइन, मिल्ने हुँदा हामीले विशिष्ट अर्थमा चाहिँ नि छिमेकीको रिलेसनलाई चाहिँ नि परिभाषित गर्नुपर्छ। हामीले सामूहिक रूपमा होइन, यो चाहिँ नि पृथक चाहिँ नि के अरे विचार राखेर हामीले राष्ट्रिय हित, कूटनीति भन्ने बित्तिकै कूटनीति सञ्चालन भनेको राष्ट्रिय हितलाई ध्यानमा राखेर गर्नुपर्छ। हाम्रो परराष्ट्र नीति जुन छ नि, हाम्रो राष्ट्रिय नीतिसँग मेल खाने खालको हुनुपर्छ, सँग चाहिँ नि मेल खाने खालको हुनुपर्छ होइन। हाम्रो हेर्नुहोस् त, सांस्कृतिक समानता छ, ऐतिहासिक समानता छ, करिब करिब राजनीतिक समानता छ, भौगोलिक समानता छ होइन।
ओ
हाम्रो सबै कुराहरू मिल्छ होइन। हाम्रो सीमा जोडिएका छन्।
हो
सीमामा तपाईँलाई ऐया भयो भने सहयोग गर्न को आउँछ? उही पारीको चाहिँ आउने होइन, ओखती गर्न पारीको आउने होइन।
ओ
पारीकोलाई हाम्रो सीमामा दुःख भयो भने गर्ने कसले? हामीले होइन।
ओ हो
भनेपछि यो सीमाको के अरे छिमेकी देशहरूको हाम्रो रिलेसन चाहिँ नि विशिष्ट छ कि यसलाई चाहिँ नि सामूहिक रूपले त्यो विशिष्टपनलाई सामूहिकतामा बदल्न हुन्न। त्यसले गर्दा अहिले बालेन सरकारले पनि अहिले परराष्ट्र नीति होइन, सन्तुलित परराष्ट्र नीतिको साथसाथै छिमेकी नीतिलाई पनि प्राथमिकतामा छिमेकी फर्स्ट भन्ने नीतिलाई पनि प्राथमिकतामा राखेको जस्तो मलाई लाग्यो होइन। यसले चाहिँ नि राम्रो सम्बन्ध चाहिँ नि अब विकसित हुन्छ जस्तो मलाई चाहिँ नि लाग्छ। हेर्नुहोस्
अहिले चर्चामा चाहिँ के गरिएको छ भने पहिला प्रधानमन्त्री बालेन्द्र शाहले चस्मा नखोलेर नै फोटो खिच्नु भएको थियो, तर अहिले चस्मा खोलेर फोटो खिच्नुभयो। यसले चाहिँ अब पहिला संवाद नगर्ने बालेन शाह एकाएक पछि हटेर चाहिँ अब संवाद मार्फत चाहिँ अगाडि बढ्न खोजेको हो भनेर सन्देश दिएको अथवा अगाडि बढ्न खोजे भनेर भनिएको छ। ए के हो यो?
होइन निरगजी, अब एउटा के भयो भने अब के अरे एकजना पूर्व राजदूतले टिप्पणी गर्नुभएको रहेछ कि सामूहिकताबाट एकल भेटघाटमा किन ओर्लिनु भयो जवाब दिनुपर्छ। ल हेर्नु त, अब चस्मा खोल्नु भयो अरे, तपाईँले चस्मा किन खोल्नुभयो भनेर बालेन शाहले अब जवाब दिनुपर्ने अवस्था। हे भगवान्, उहाँ अब उहाँको व्यक्तिगत कुरा भयो नि त, लाउन मन लाएन होला। अब आफ्नै छिमेकी देशको राजदूतले नलाइकन सामूहिक भेटघाटमा आउनुभयो होइन, उहाँले पनि के अरे कर्सी मेन्टेन गर्नुभयो होला नि त, होइन र? अब एकल भेट्दा पनि प्रधानमन्त्रीजी आलोचनाको पात्र हुनुपर्ने, सामूहिक भेट्दा पनि पीएम चाहिँ नि आलोचनाको पात्र हुनुपर्ने, चस्मा लाउँदा पनि आलोचित हुनुपर्ने, चस्मा नलाउँदा पनि आलोचित हुनुपर्ने। ल हेर्नुहोस् त, हामीले चस्मा भन्दा हो ठिक छ, संसद भवनमा एउटा सांसदज्यूले नै संसदीय मर्यादा के अरे सभामुखज्यूले संसदीय मर्यादा कायम राख्न एकरूपता गर्नको लागि आदेश दिनुभयो, त्यो ठिक छ होइन। कहाँ लाउने कहाँ नलाउने त्यो व्यक्तिले आफैले सोच्नुपर्छ होइन। अब उहाँले चाहिँ नि राजदूतसँग भेट गर्दाखेरि होइन उहाँलाई त्यो म यो गेटअपमा प्रस्तुत हुनुपर्छ है भनेर उहाँ सोचेर आउनु भएको थियो होला, त्यो गर्नुभयो। त्यसमा कुनै ठुलो मैले त्यसलाई किन खोल्नुभयो किन लाउनु भएन, लाउनु पर्थ्यो भन्ने अर्थमा चाहिँ नि मैले त्यसलाई अर्थ्याउन चाहिँ चाहिनँ। हेर्नुहोस्, यो राम्रो हो, राष्ट्रिय हितलाई दृष्टिगत गरेर नै हाम्रो परराष्ट्र नीति चाहिँ नि हामीले के अरे अपनाउनु पर्छ जस्तो लाग्छ मलाई।
ओके ओके। जस्तै अहिले प्रधानमन्त्री बालेन्द्र शाहलाई चारैतिरबाट घेरिएको जस्तो देखिन्छ, आफ्नै सांसददेखि लिएर प्रचण्ड यता सीके राउत सबैले घेरेका छन्, आफ्नो जनदबाबदेखि लिएर सबै दिएका छन्। बालेन शाहलाई यो घेर्नुपर्ने अवस्था किन आयो होला? बालेन शाहले अरूलाई भ्रष्टाचार गर्न नदिएको कारण हो कि अथवा उनले चाहिँ राम्रो काम गरेर हो कि के हो जस्तो लाग्छ हजुरलाई?
घेर्नेहरूले के भन्छन्, घेर्ने पनि कारण हुन्छ नि कि प्रधानमन्त्रीज्यू अथवा उहाँको टिमले गलत गरे हुनु पर्यो, भ्रष्ट आचरण देखाएको हुनु पर्यो।
ओहो,
जसले घेरिरहेछ उहाँहरू पनि के भन्नुहुन्छ, होइन आर्थिक आचरणमा एकदमै स्वच्छ हुनुहुन्छ है उहाँहरू,
आर्थिकमा खोट लाउने ठाउँ छैन है।
अह छैन, एकदमै ठिक छ उहाँहरू पनि भन्नुहुन्छ। अनि आलोचना के को लागि? म त्यही के एउटा मलाई प्रश्न जहिले पनि खड्किरहन्छ के, जुन कुरा हिजो राजनीति गर्ने राजनीतिक दलका नेताजीहरू जुन कुराले लास्टै चाहिँ नि आरोपित हुनुभयो, आलोचित हुनुभयो, आरोपित पनि आलोचित पनि होइन, यो अवस्थामा आउनुभयो, त्यो अवस्था त अहिलेको पीएमलाई त कतैबाट हेर्दा चारै कोणबाट हेर्दा पनि देखिन्न।
ओ
यो मैले होइन, तपाईँले भनेकै व्यक्तिहरूले भनेका हुन्, चौतर्फी आरोप लाउनेहरूले नै भनेका हुन्।
ओ
अब चाहिँ नि के अरे अर्को शब्द छ नि, उहाँको के अरे इन्टिग्रिटीमा त कुनै खोट लाउने ठाउँै छैन, तर उहाँको चाहिँ नि के अरे प्रस्तुति ठिक भएन कि उहाँको चाहिँ नि के होइन, त्यो पनि होइन, अर्को एउटा शब्द चाहिँ नि प्रयोग गर्नुभएको छ कि उहाँहरूले, के शब्द म ठ्याक्क अहिले भुलेँ।
छैन छैन, म्याच्योरपन भएन,
तर अब सबै चिज ठिक छ, प्रधानमन्त्री राज्य सञ्चालनमा कतै पनि चुक्नु भएको छैन भनेपछि तपाईँहरूले यो विरोध गर्नुपर्ने कारण के त?
छैन।
सबै ठिक छ, राज्य सञ्चालनमा कतै उहाँहरू चुक्नु नै भएको छैन भनेपछि तपाईँहरूले चौतर्फी विरोध गर्ने कारण के हो? यो पनि कुरा बाहिर आइदियो भने प्रधानमन्त्रीज्यू पनि त सचेत चाहिँ हुनुहुन्छ होला नि, ए मेरै पार्टीका सांसदले यो विषय चाहिँ नि उठाउनु भयो है भनेर यदि अब उहाँबाट गल्तीको अपेक्षा त गर्दैनौँ, यदि उहाँको टिमले कसैले सांसदहरूले भने जस्तो कुनै कुरामा चुक गरेका रहेछन्, गल्ती गरेका रहेछन् भने उहाँहरूले पनि त त्यसलाई चाहिँ सच्याउने मौका त पाउनु होला नि त, अथवा सचेत गराउनु होला, नसिहत दिनु होला।
यहाँ त कस्तो भयो भन्दाखेरि मै सरकारमा छु अनि प्रतिपक्षको भूमिका पनि मैले नै गरिरहेको छु। यो त यही यस्तो त बिरलै पाइन्छ के, बिरलै पाइन्छ।
बिरलै पाइन्छ। हो, ओके। अहिले अब अन्तिम प्रश्न अन्तिम प्रसङ्ग जोडेँ मैले चाहिँ, यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका एकजना नेता सांसद जो एक समितिका सभापति पनि हुन्, हरि ढकाल।
हजुर,
हरि ढकालले के भन्नुभयो भने सिंहदरबारको नाम परिवर्तन गर्नु पर्दा ठिक होला, अनामनगर दरबार राखिदिँदा ठिक होला भनेर चाहिँ उहाँले जिज्ञासा उठाउनुभयो। यसले कता कता उहाँहरूमाथि प्रश्न उठाएको जस्तो लाग्छ, यसलाई कसरी लिनुहुन्छ तपाईँले?
चन्द्र शमशेरले चाहिँ तपाईँको बनाउनु भयो सिंहदरबार हो।
हो
नाम पनि अब उहाँले नै आफ्नो कान्छी श्रीमतीको सल्लाह अनुसार राख्नुभयो रे। ल ठिक छ, अनामनगर दरबार बनाऊ, सिंहदरबार पनि त उहाँले नै बनाउनु भयो नि, किन बस्ने त्यहाँ, किन बस्ने?
हो, अर्को दरबार बनाए भइगयो नि।
केशर महलमा हिजो राणा प्रधानमन्त्री अथवा उहाँहरूकै सन्तानले बनाएका यी बिल्डिङहरू आज पनि हाम्रो सरकारी कार्यालयहरू, मन्त्रालयहरू सञ्चालन हुन्छ। यी पनि हटाउँ। नारायणहिटी दरबार किन राख्ने, बेचिदिउँ। राजा बसेको ठाउँ हो, चन्द्र शमशेर बसेको जस्तो। केशर महलको शीतल निवास, सम्माननीय राष्ट्रपतिज्यूको कार्यालय, त्यो पनि हटाउँ, किन राख्ने? यी त हिजो राणाहरूको चाहिँ लिगेसीसँग जोडिएका संरचनाहरू हुन् नि, हटाउनै सबै, किन राख्ने? इतिहास मेटिदिने के बोलेको? म त हेर्नुहोस् त, अब त उहाँहरूसँग बिजनेसै छैन के पनि। म त हेर्नुहोस्, मलाई के लाग्छ भन्दा राष्ट्रिय स्वतन्त्र पार्टी 5 वर्षसम्म एकल सरकार उहाँहरूले सञ्चालन गर्न पर्छ। हेर्नुहोस्, साँच्चै हेरौँ न 5 वर्ष होइन, युवाहरूको सरकार हो। अहिलेसम्म कतै पनि मलाई लाग्छ त्यस्तो अब एक दुईवटा दुई चारवटा नियुक्तिलाई लिएर आलोचना पनि हुने गरेको छ, तर समग्रमा राम्रोलाई त राम्रो भन्नुपर्छ होला नि त, होइन? यसले त पार्टीलाई तपाईँको ऊ गर्छ कि असर पार्छ। यी दुई चारजना हुनुहुन्छ, धेरै पनि हुनुहुन्न, दुई चारजना जे मन परी त्यही बोल्यो, बिजनेसै छैन क्या हो? सांसदको त बिजनेस त ठुलो हुन्छ भने जिम्मेवारी ठुलो हुन्छ, त्यताबाट दिशान्तर छ नि भए जस्तो। फेरि उहाँले बोल्दाखेरि हेर्नुहोस् त, कुनै कुराको गम्भीरता नै उहाँको चाहिँ नि उहाँको चाहिँ नि अनुहारमा, चेहरामा कुनै गम्भीरता नै देखिन्न, मजाक गरेको जस्तो कि हाँसी हाँसी त्यस्तो पनि हुन्छ।
ओहो हो,
आफ्नो इतिहासमाथि खेलवाड गर्ने भने आज पनि त्यही संरचनामा हाम्रा सरकारी के अरे मन्त्रालयहरू, कार्यालयहरूमा हामी काम गरिरहेछौँ। सिंहदरबारले तपाईँलाई चाहिँ नि त्यो पनि हेर्नुहोस् त, अनामनगर भन्नेको जुन ठाउँ छ नि आफ्नै महत्त्व होला, त्यसको पनि आफ्नै महत्त्व होला। दुई चारजना मिलेर कोठामा बसेर जुराएको नाम हो नि त्यो अनामनगर त, होइन?
ओहो हो, ओहो हो,
त्यही नाममा सिंहदरबारको नाम राखिदिने। हेर्नुहोस् त, के सोच पनि कहाँबाट आउँछ यस्तो सोच पनि है। मलाई त दुःख लाग्यो कि उहाँहरू त पक्कै पनि पढे लेखेको व्यक्ति होला। यस्ता कुराहरू हेर्नुहोस्, इतिहास जोडिएको छ कि त्यो हाम्रो होइन, त्यो चाहिँ नि धरोहरसँग इतिहास जोडिएको छ हेर्नुहोस्।
इतिहास मेटाउने काम खोज्नुभयो उहाँहरूले चाहिँ, यो गलत छ यसमा चाहिँ।
अनि अहिले नै हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूको कार्यालय छ त्यहाँ, हेर्नुहोस् त। त्यो हाम्रो राणाले बनाएको ठाउँ मात्रै होइन, पर्यटकीय दृष्टिकोणले पनि विदेशीहरूको लागि त्यो एकदमै महत्त्वपूर्ण ठाउँहरू हो। हेर्नुहोस् त, बसन्तपुरका दरबारहरू पर्यटकीय स्थल होइनन्, राणाहरूले बनाएका विभिन्न मन्दिरहरू चाहिँ नि हेर्नुहोस् आजको दिनहरूमा पनि हाम्रो पूजनीय ठाउँहरू हो त्यो। के परिवर्तन गरिदिने त्यो नाम पनि? यस्ता कुराहरू गर्नुभन्दा पहिला मैले के बोलिरहेको छु, मैले कुन विषयमाथि टेकेर बोलिरहेको छु, त्यो हेक्का राख्न चाहिँ नि पर्छ जस्तो मलाई लाग्छ।
ओके, हस्, समय र संवादका निम्ति हजुरलाई म धेरै धेरै धन्यवाद दिन्छु।
हस्, धन्यवाद निरजजी।